रातो भनेपछि अलिकति भय डरको चाहिँ प्रतीक जस्तो पनि मानिन्छ त्यसलाई। अझै भयङ्कर हुन्छ है विद्रोह भनेको कारण त्यही हो। यस्तै गतिविधिले अर्को अप्रिय घटना भयो भने फेरि छुट्न चाहिँ मुस्किलै पर्छ कि। यसले चाहिँ नि समाजमा सकारात्मक प्रभाव त पर्दैन। राज्य केही पनि होइन, म नै राज्य हुँ भन्ने जस्तो सन्देश जुन गइरहेको छ, यो सन्देशले चाहिँ नि कसैलाई पनि हित गर्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ उहाँहरू भित्रभित्र चाहिँ नि आफै चाहिँ नि झसङ्ग झसङ्ग हुन्छ होला होइन। शान्तिपूर्ण भएन भने के अन्जाम हुन्छ देशमा भन्ने कुराको उहाँलाई थाहा होला नि। ल एन्ड अर्डर मेन्टेन गर्नलाई प्रहरीबाट प्रशासनबाट सकिएन भने आर्मी पनि उत्रिन सक्छ। कसले कसको ठेका लिएर बस्ने, कसले गर्नुहोस् न। 23-24मा त गोली चलाएकै हो, अब गोली चल्दैन भन्ने कुरा नखाने हुन्छ के। यो देश कसैको ठेका त होइन नि।
कार्यक्रममा हार्दिक स्वागत छ
हजुर नमस्कार।
आज नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स घोषणा सभा गरेको छ, बृहत सभा गरेको देखिन्छ र सभालाई सम्बोधन गर्दै एमाले अध्यक्षले जेनजीको नाममा अब कसैले उपद्रव गर्यो भने चाहिँ त्यो हामीले नसहने भन्ने खालको जवाब दिनुभएको छ। अब नेकपा एमाले भोलि त सडकमा आज उत्रदैछ, आफ्नो चाहिँ पावर देखाउने छौँ भनेर भनिराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो अब राजनीतिक गतिविधि हो होइन। अब भर्खरै विस्थापित भएको दल हो, विस्थापित पनि एकदमै चर्को आरोप छ होइन। अब छानबिन पनि हुँदैछ, बयानमा पनि बोलाउँछ, जे पनि जसरी पनि प्रतिवेदन आउन पनि सक्छ। त्यसले गर्दाखेरि आफूलाई अलिकति के भन्छ, हामी ठिक छौँ भन्ने देखाउनको एउटा प्रदर्शन हो।
हजुर।
तर के भने राज्य नै छैन जस्तो, हामी नै राज्य हौँ जस्तो किसिमको जुन अभिव्यक्तिहरू देखिन्छ नि, यसले चाहिँ नि समाजमा सकारात्मक प्रभाव त पर्दैन।
त्यो त उहाँहरू सडकमा आउनु भएको छ नि। आज नेसनल भोलिन्टियर फोर्स घोषणा सभा भन्दै उहाँहरू सडकमा आउनुभयो, विशाल सभा गरेर उहाँहरूले अब माइती घरमा पुगेर अब कोण सभामा चाहिँ गएर त्यहाँलाई सम्बोधन गर्दै एमाले अध्यक्षले युवा भेलामाथि अवरोध खडा गरेको भन्दै चर्को आलोचना असन्तुष्टि पनि जनाउनु भएको छ।
ठिक छ, त्यो राजनीतिक गतिविधि हो गर्ने। अब अरूले त्यसरी गरेको छैन, अरूले चाहिँ नि अलि मिलाउँछु नि भन्ने जस्तो नेपाली कम्युनिस्ट पार्टी भनेर प्रचण्डजीहरूले होइन एक किसिमको मिलाउने सहमति गर्ने भनेर गर्दैछन् भने काङ्ग्रेस चुप छ। अरू दल पनि कोही निर्वाचन आयोग गएका छन्, कोही फुटेका छन्, कोही जुटेका छन्, कोही नयाँ दर्ता भएको छ। गतिविधि हो, राजनीति चुनाव नजिक नजिक आउँदा हुने गतिविधि हो जस्तो लाग्छ मलाई। यसलाई म धेरै ठुलो रूपमा लिँदैन, तर एउटा के भने शान्ति सुरक्षा अथवा राज्यलाई राज्य केही पनि होइन, म नै राज्य हुँ भन्ने जस्तो सन्देश जुन गइरहेको छ, यो सन्देशले चाहिँ नि कसैलाई पनि हित गर्छ जस्तो मलाई लाग्दैन।
तर उहाँले यो सरकार संविधान अनुसार बनेको छैन भन्ने हो भने त झन् अर्को विद्रोह हुन्छ रे, कसले गर्छ विद्रोह? जनतालाई धम्काएर तर्साएर अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेको के हो? फेरि आगो लगाउने तोडफोड गर्ने लुटपाट हो, त्यो अनुमान हो कि योजना हो? योजना हो भने सपना नदेख्नुहोस् भन्नुभएको छ आज।
यस्तो छ, अब अहिले जुन सरकार हो, सरकार त कुनै पक्षको होइन नि त होइन। यो त अब जनताले गरेको आन्दोलन एकदम ठुलो नेपालको इतिहासमा त विश्वको इतिहासमा यस्तो छोटो समयमा यस्तो भयङ्कर जुन क्षति भएर परिवर्तन भयो र सबै नेताहरूलाई लुक्नु पर्यो, सुरक्षा गर्नु पर्यो सेनाले होइन, विभिन्न ठाउँमा अलग अलग ठाउँमा लानु पर्यो। त्यो चाहिँ आफैमा एकदम सोच्ने भने मलाई लाग्छ उहाँहरू भित्रभित्र चाहिँ नि आफै चाहिँ नि झसङ्ग झसङ्ग हुन्छ होला होइन। अब उहाँहरू त परेकै भित्रै परेको हो। अब यता सरकारलाई भनेर सरकार त कसो त्यो सरकार बन्यो, सरकार नबने भए के हुन्थ्यो भन्ने प्रश्न पनि उठ्छ र यो सरकार गयो भने के हुन्छ भन्ने पनि सोच्नुपर्छ। यो सरकार गयो भने के हुन्छ कि चाहिँ नि समानान्तर सरकार चलाउनु पर्यो, मैनी सरकार हो भनेर सरकार चलाउनु पर्ने पर्यो, कतिपय देशमा त्यस्ता पनि गर्छन्, अथवा विदेशमा शरण लिएर त्यहाँबाट सरकार घोषणा गर्नु पर्यो होइन। त्यस कारण मलाई के लाग्दैन भने यो सबै गरेर खासै खासै उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन। तर अब राजनीतिक गतिविधिमा मान्छेहरूले अब 10 वर्ष अब माओवादी जनयुद्ध पनि देखे, अब त्यो बेलामा कत्रो पीडा थियो, कत्रो दुःख थियो मान्छेहरूलाई होइन, कत्रो सङ्घर्ष थियो, बल्ल बल्ल पार लाएर अहिले आएको भने फेरि अहिले अब अहिले त त्यसरी लुकेर त हुँदैन, बाहिरै हुन्छ। बाहिर भनेको अब सुरक्षा गर्ने कसैले कसैलाई यदि फोर्सको बिचमा झगडा भयो भने अब सुरक्षा कसले गरिदिने त? सुरक्षा त सबैलाई चाहिएला, सुरक्षा त सबैलाई चाहिएला।
हो।
मलाई लाग्दैन कि मान्छेले आफै आफै ग्रुप खडा गरेर सुरक्षा गर्न सक्छ भन्ने त मलाई लाग्दैन। त्यो त कुनै सङ्कट आइहाल्यो, तुरुन्तै आइहाल्यो भने त्यो काम लाग्ला, तर सबै फेरि बेलुका घर घरै जानुपर्छ, घर घरै बस्नुपर्छ। मलाई यो सबै बाटो चाहिँ नि राम्रो बाटो होइन।
भर्खरै विस्थापित भएको, भर्खरै मान्छेहरूले चाहिँ रगत आलै छ, घाइतेहरू बाहिर छन्, चुनाव पनि आउँदैछ, चुनावमा गतिविधि पनि गर्नुमा यो सबै हेर्दाखेरि मैले चाहिँ यो अलि अलि अब सन्तुलित भएन भन्ने लाग्छ। अरू सबै कुरा त अब पार्टीले गर्नु होइन, गतिविधि
एमालेको शैलीलाई कसरी हेर्नु भएको छ? उहाँले यो सरकारलाई, अन्तरिम सरकारलाई धम्की दिने, चुनौती दिने, हामी देखाइदिन्छौँ भनेर अब भोलि त उहाँले बृहत खालको चाहिँ कार्यक्रम गर्ने। आज उहाँले नेसनल भोलिन्टियर फोर्स घोषणा सभा गर्नुभयो, भोलि उहाँहरू सडकमै आफ्ना एमालेका नेता कार्यकर्ताहरू उतार्दै हुनुहुन्छ। यो एमालेको शैलीलाई यहाँले कसरी हेर्नु भएको छ? एमाले अध्यक्षको शैली, भातृ सङ्गठनको शैली, अभिव्यक्तिहरू।
होइन। अब होइन भोलि मात्र होइन, भोलि पर्सि पर्सि अर्कोको पनि गतिविधि छ होइन, दुर्गा प्रसाईहरूको पनि छ, अब नेपाली कम्युनिस्ट पार्टीहरूको पनि देखिन्छ गतिविधिहरू सुरु भइरहेछ। यो चुनावको नजिक आउँदाखेरि अब शक्ति प्रदर्शन सबैले गरेकोमा, शान्तिपूर्ण गरेकोमा त्यो आत्तिनुपर्ने केही पनि लाग्दैन। शान्तिपूर्ण भएन भने के हुन्छ भन्ने कुराको उहाँहरूले जान्नु पऱ्यो कि शान्तिपूर्ण भएन भने के अन्जाम हुन्छ देशमा भन्ने कुराको उहाँहरूलाई थाहा होला नि। त्यस कारण जहिले पनि कुनै पनि आन्दोलन भने जस्तो गरी अगाडि नजान पनि सक्छ, केही कुरा हुन पनि सक्छ। त्यस्तो स्थितिमा के गर्ने भन्ने प्लान बी चाहिँ नि पर्छ। राज्यले त गरिहाल्छ, राज्यले त त्यो
तर अन्तरिम सरकारलाई नै चाहिँ एमाले अध्यक्षले धेरै किसिमको धाक धम्की, चुनौती, यसलाई हामी मान्दैनौँ, अब यो सरकारले चुनाव गराउँछ र भन्ने खालका यस्ता खालका अभिव्यक्ति दिनुभएको छ नि त उहाँले त। यसलाई कसरी हेर्नु?
होइन होला, उहाँहरूलाई लाग्ला उहाँले भनेको कुरा कतिपय कुरा चुनाव गराउन नसक्ने परिस्थिति पनि सिर्जना होला। यस्तै यस्तै धाक धम्की अथवा अशान्तिको सङ्केत आयो भने चुनाव त हुँदैन, फेरि गराउन सक्दैन कि हुँदै हुँदैन, सक्ने प्रश्नै छैन, कसैले पनि सक्दैन, कोही अर्को आएर पनि सक्दैन चुनाव गराउन। आखिर चुनाव गराउने सुरक्षा होला नि त, चुनाव गराउने त अब जनता त भोट हाल्न मात्र जाने होला, सुरक्षा त राज्यले गर्ने होला। तपाईँलाई थाहा छ कि प्रहरीको कसरी मनोबल गिराइयो गएको 2-3 दशकमा, कसरी यसमा घुसकाण्ड घुसले मान्छेहरूलाई माथि नेतृत्वलाई कसरी खोक्रो बनाइयो, 2 दिनमा नेपाल कसरी खरानी भयो, त्यो सबै उहाँहरूकै योगदान हो नि त।
हो।
उहाँहरूकै शासन व्यवस्थाले सिर्जना गरेको कमजोरीहरूबाट बनेको हो नि। त्यसले गर्दाखेरि अब पनि अब योभन्दा अगाडि जाने जसको जुन पक्षबाट भए पनि देश अझै सुरक्षाको दृष्टिकोणले अझै कमजोर हुँदै जान्छ। कमजोर हुँदै जाँदाखेरि सबभन्दा समस्या कहाँलाई पर्छ भने जसले चुनाव लडेर जनताले शान्तिपूर्ण गएर चुनाव लडेर म सत्तामा बस्छु भने उहाँहरूलाई घाटा हुन्छ। जनताले त कुनै सरकारको बेलामा पनि खासै राहत नपाएको हुनाले जनतालाई चुनाव हुनु र नहुनुसित अहिले खासै महत्त्व मतलब पनि छैन। कसैले चुनाव भएन भने हामी नेताहरू के गर्ने, पार्टीहरू के गर्ने भन्ने चिन्ता बाहेक चुनाव भएन भने पनि कुनै होला भन्ने कसैलाई पनि लाग्दैन। फेरि
अब यत्रो जेनजी आन्दोलन भयो, एमाले अध्यक्ष अथवा पुराना पार्टीका नेताहरूमा कुनै बदलाव आएको देखिँदैन। अहिले पनि टियु क्रिकेट मैदानमा एनपिएल भइराखेको छ, त्यहाँ पनि केपी चोर देश छोड भन्ने नारा लागिराखेको छ। बाह्रमा एमाले नेताहरू आउने भनेपछि त्यहाँको अवस्था 2 दिनसम्म तनावग्रस्त बन्यो। खैर वार्तामा बल्ल बल्ल जेनजीहरू आएका छन्। यस्तो अवस्थालाई कुन रूपमा बुझ्ने? यो अहिले पनि उहाँहरूलाई कुनै पनि किसिमको चाहिँ त्यो हीनताबोध पनि छैन, म विरुद्ध यस्तो विरोध भइराखेको छ भन्ने पनि छैन, एनपिएलमा देश छोड भन्ने नारा गुन्जिएको छ, यसलाई कसरी हेर्नुहुन्छ उपाध्यायज्यू?
मलाई होइन त्यो त देखिहाल्यो,
यो के हो? उहाँले कसरी बुझ्नुपर्छ यसलाई?
उहाँकै नेतृत्वमा यत्रो वितण्डा भयो, उहाँकै शासनकालमा भएको हुनाले त्यो त अब म माथि अब ठुलो ठुलो कारवाही होला, अप्ठ्यारो पार्ला भनेर नै त्यसलाई अलिकति तर्साउन खोजेको जस्तो मात्रै बाहेक त मलाई केही प्रतिक्रिया हो। भएको भएका क्रान्त भएको बेलामा दिएको प्रतिवेदन जुन हाउभाउले पनि पत्ता लाग्छ, शब्द चयनले पनि पत्ता हुन्छ र कोहीलाई पनि आफ्नो नबनाउने। तपाईँ मध्य प्रदेशमा देख्नुभयो सबै विरुद्धमा छन्, अलिकति एमालेको राम्रो गढ भनेको मध्य प्रदेश हो।
यसले के सङ्केत गर्यो? जस्तो एनपिएलमा देश छोड केपी चोर देश छोडको नारा लाग्नुले के चाहिँ अर्थ राख्छ?
सङ्केत चाहिँ नि यो अगाडिदेखि यस्तै छ, अब योभन्दा सत्तामा हुँदा पनि अगाडि पनि हरेक ठाउँमा विदेशमा पनि त्यस्तै भएको छ। त्यसले के अर्थ राख्ने भने धेरै अनपपुलर छ। यो त जनताले त्यो परीक्षण गर्ने अवसर नपाएर हो, धेरै अनपपुलर छ, तपाईँलाई चाहिँ मान्दैन है। दलभित्र पनि बवाल छ होइन, दलभित्र पनि बवाल छ, दल छोडेर जानेहरूको पनि त्यस्तै। त्यसले गर्दा के भने एमाले चाहिँ नि दलले देशलाई चाहिँ नि सही ढङ्गले लाँदैन भन्ने कुरालाई झन्झन झन्झन यसलाई चाहिँ नि जनताको मनमा झन् बलियो दह्रो रूपमा गहिरो रूपमा छाप छाड्दै जान सम्भावना चाहिँ देखिन्छ। यी सब घटनाले गर्दा गरेन फरक पर्दैन।
तर उहाँले त्यो महसुस गर्नु भएको छैन। एमाले अध्यक्ष त एमाले बलियो पार्टी बनिराखेको छ, हामी पुसको 27 गते महाधिवेशन गरेर एकताको चाहिँ महाधिवेशन बनाउँछौँ, र फराकिलो मन बनाएर अगाडि बढ्यो, महाधिवेशन भान्ने सपना नदेखौ भन्दै हुनुहुन्छ उहाँले त।
होइन, गरौँ न, मैले भने राजनीतिक गतिविधि गर्नको लागि जे भने पनि गर्न पाइन्छ। लोकतन्त्र गणतन्त्र ल्याएको त्यसैले हो होइन। खालि शान्तिपूर्ण गर भन्ने मात्र केही त होइन। शान्तिपूर्ण गर्नको लागि सरकारले चाहिँ बल प्रयोग गरेर तिमीलाई कार्यक्रमै गर्न दिन्न, त्यो दिन्न, तिमीले बोले बापत थुन्छु भनेर त त्यसो त गरिरहेको छैन। नभए त आजकै कार्यक्रम गर्न दिँदैन थियो होला, भोलि पर्सि पनि त कार्यक्रममा छ, कार्यक्रममा रोकेको छैन।
हो,
हिजो जस्तो पुरा काठमाडौँभरि तपाईँहरूले त काठमाडौँभरि निषेधाज्ञा जारी गर्नुभएको थियो नि त्यतिखेर होइन। अहिले त खै त्यस्तो त सुनिन्, त्यही पुरानो निषेधाज्ञालाई ल्याइ कायम छ भनेर भनेको भए एउटा कुरा हो होइन। छैन, त्यसले गर्दा मलाई चाहिँ नि यो कुरा एकदमै खासै राजनीतिक गतिविधि भएको राजनीति चासो नेपालीहरूलाई होइन त्यत्तिकै भएको कारणले यो समाचार बनेको छ। अर्थ मलाई किन अर्थ लाग्दैन यो। तर चुनावमा गएपछि मात्रै तपाईँ
तर उहाँहरूमा चेत त आउनुपर्ने हो नि। एनपिएलमा गएको छ, देश छोडको नारा गुन्जिराखेको छ। बाह्रतिर एमाले नेताहरू आउने भनेपछि त्यहाँ अवरोध गरिराखेका छन्, त्यहाँका जेनजीहरूले प्रदर्शन भएको छ, विरोध भएको छ। अब ढुङ्गा मुढा, अब प्रहरीमाथि चाहिँ ढुङ्गा मुढा बसेको अवस्था छ। यसले चाहिँ उहाँहरूले के बुझ्नुपर्ने हो खास गरी यस्तो घटनामा?
यस्तो छ, अब सबैलाई एउटै डालोमा हाल्नु भएन। त्यहाँभित्र पनि यो गलत भयो, गरी तरिकाले भयो, जिम्मेवारी लिनुपर्छ भन्ने उति नै छ नि। चर्को रूपमा अहिले महाधिवेशन पनि हुँदैछ, चर्को रूपमा छ। महाधिवेशनमा फेरि अलिकति धाँधली जस्तो भयो भने फेरि पार्टी फुट्न पनि सक्छ। यो राजनीति गरेको नतिजा राजनीतिले देखिहाल्छ कि हामीले जनताले भनेको जनताले यसमा के गर्ने, जनताले अहिले जे सुकै भए पनि अहिले त छैन नि त कोही पनि सत्तामा होइन, छैन, सांसद छैन। त्यसले गर्दा अहिले त सबै समान फुटिङमा धरातलमा छन् नि होइन सबै। त्यसले गर्दा यो बोल्ने कराउने आफ्नो जनतालाई चित्त बुझाउने अथवा चित्त नबुझ्ने कुराको परिणाम चाहिँ नि उनीहरूले भोग्छन्। मलाई त केही कुराको अचम्म चिन्ता लाग्दैन कि यसमा।
यसले अर्को विद्रोहमा लाने त होइन। यता एमाले नेताहरू कुनै पनि हिसाबले चाहिँ आफूलाई कमजोर नठान्ने, हामी प्रतिवाद गर्छौँ भन्ने, जेनजीहरू सडकमा आउने आक्रोश, प्रधानमन्त्रीज्यू पनि अब अझै ठुलो विद्रोह हुनसक्छ भन्ने खालको सङ्केत गर्ने, अब एमाले अध्यक्षले अझै ठुलो विद्रोह भनेको के हो, त्यो भने के भनेर आज प्रश्न गर्नुभएको छ।
सक्दैन, सम्भव छैन।
यसले देशलाई कति द्वन्द्वमा लाने त होइन।
होइन। विद्रोह त अब म सबैले बुझेको 23-24 को जुन परिणति भयो, जसले चाहिँ जनताको चाहना छ, म त्यसलाई चाहिँ खासै महत्त्व नदिएर चुनाव चुनाव भन्ने अगाडि गएको हुनाले जेनजीहरूबाट नै अथवा अरू अरू दलहरूले पनि जेनजीको माग पुरा गर्ने भन्न थालिसकेका छन् क्या अरूले होइन। खालि एउटा चरित्र, एक किसिमको चरित्र हुन्छ, त्यो चरित्र पार्टीभित्र पनि विभिन्न अब एउटा एक्सट्रिमिस्टहरू हुन्छ कि लेफ्ट राइट सेन्टर भन्ने हुन्छ। अहिले एक्सट्रिमिस्ट राइट एक्सट्रिमिस्टहरूको त्यहाँ झकझकी छ होइन। केही वर्गहरू त्यसरी चाहिँ गोलबन्द भइरहेछन्, जस एकदम अनपपुलर अनुहारहरू चर्को बोलिरहेका छन्। त्यसले गर्दा त्यहाँ पपुलरहरू, त्यहाँ शालीन त्यहाँकाहरू तिनीहरू चुप बसिरहेको जस्तो देखिन्छ। तर सबैलाई चाहिँ एउटै डालोमा हालेर हामीले हेर्न हुँदैन। त्यो चाहिँ नि त्यो पार्टीभित्र पनि पुरै रिमेकिङ भनौँ न, पार्टीभित्र कस्तोको यो पार्टी कस्तोको हातमा लैजाने भन्ने सम्बन्धमा यिनीहरूले गर्ने निर्णय चाहिँ नि महाधिवेशनबाट देखिन्छ। महाधिवेशन यदि सफल भएन भने, सही ढङ्गले अगाडि लान देखेन भने पार्टीलाई नोक्सान मात्र होइन, पार्टी फुटेर पनि जाने सम्भावना म
एमाले फुट्ने सम्भावना देख्नु भएको छ?
देख्छु।
कसो कारणले? विद्यादेवी भण्डारीको कारणले?
होइन, कारण चाहिँ नि जेसुकै होस् त्यहाँ अब त्यो व्यवस्था पार्टी पार्टीभित्र व्यवस्थापन गर्न सकिएन भने, सबैलाई मिलाएर लाने एउटा शालीन ढङ्गले राजनीति गर्न सकिएन भने त्यस्तो पार्टीमा
त्यो भनेको एमाले अध्यक्ष नै अब पार्टीमा भइराख्यो भने एमाले सकिन्छ अथवा फुटमा जान्छ?
होइन अहिले होइन, अहिले त्यो दिनसम्म के हुन्छ, अब आज बोलेको कुराको अर्कै भ्यालु छ, अहिले बोलेको कुराको अलि पार्टीभित्रको भन्दा पनि पार्टी बाहिरको हो। अब अहिले त पार्टीभित्र एक दुईजना उहाँहरूको मान्छे बाहेक त कोही सक्रिय नै देखिँदैन होइन। अब तपाईँले त्यो हेरेर पार्टी त जाँदैन, सबैलाई थाहा भएको कुरा हो। कैयौँ मुद्दाहरू छन्, मुद्दा पनि त छ नि होइन। अब मुद्दा भनेको ज्यादै नेपालमा तपाईँ हेर्नु होला पोलिटिकल मुद्दाहरूलाई चाहिँ नि अब आपराधिक मुद्दाहरूसित गाँजे माझे पार्ने देश पनि हो होइन। अब सरकार नै असफल भयो भने लाएर खल्तीमा हालेर किस्तीमा हालेर कुनै दललाई दिने त होइन फेरि यो, फेरि त्यसो हो भने यो त राष्ट्रिय किसिमको सहमति त्यस्तो किसिममा जान पनि सक्छ होइन। कार्यकर्ताहरू यताउताहरू भएन, त्यसको पनि प्रतिक्रिया भएर सरकारले ल एन्ड अर्डर मेन्टेन गर्नलाई प्रहरीबाट प्रशासनबाट सकिएन भने आर्मी पनि उत्रिन सक्छ। आर्मी उत्रेपछि यही नियम, यही संविधान, यही कानुनले त आर्मीले शासन गर्न सक्दैन, यो सङ्कटकाल लाग्न सक्छ। अब यो सबै कुरा सङ्कटकाल भनेको फेरि यो सबै कुराको अधिकारहरू सबै बन्द भएर जान्छ, त्यहाँदेखि चुनाव सर्न सक्छ। चुनाव धेरै लामो वर्षसम्म फेरि 8-10 वर्ष पनि सर्न सक्छ कि डेन्जर हुन्छ यो।
त्यस कारण त के गर्नु भने कसै गरी हुन्छ, धेरै कचकच नगरिकन सबैले शान्तिपूर्ण वातावरण क्रिएट गर्ने, कसैले कसैलाई धम्काउने गर्ने कुरा भएन। र चुनाव चाहिँ गराउन जाने भन्ने नै दलहरूको हितमा छ। तर अब जेनजीहरूले पनि अरू अरू पक्षहरूले पनि तपाईँले जसरी नारा र यो भन्नुभएको छ नि, त्यो अहिले सरकारमा नहुँदा, हिजो सरकारमा हुँदा पनि सेम मान्छे टार्गेट, सेम दल टार्गेट होइन। अब काङ्ग्रेस पनि थियो नि त्यहाँ सरकारमा, सबभन्दा धेरै मन्त्री लिएर बसेको त गृहमन्त्री, गृह मन्त्रालय अन्तर्गतकै आदेशले चलेको छ त्यो।
हो,
तर उसलाई चाहिँ नि मान्छेले टार्गेट बनाउनु छोडिसके भने चाहिँ यो राम्रो सङ्केत छ होइन कि। अब त्यो जैसा गर्ने वैसा भर्ने। मैले चाहिँ के भने कसले कसको ठेका लिएर बस्ने, कसले गर्नुहोस् न। धम्काएर सबै मान्छे दादागिरी गुन्डागर्दी एकदमै पुरा धम्काएको भरमा म राज्य गर्न यही हो हाम्रो नेपालको तरिका भनेर कसैले सोचेको छ भने सोच्न दिनुहोस् न। त्यो त त्यो बेला आउँछ नि त फेरि कसैले हामीलाई, मलाई त केही पनि लाग्दैन कि एउटा हिजो सत्तामा हुँदा त चिच्याउँथे यिनीहरू त्यस्तै गरी, ए म 3 लाख उतार्छु भन्दा 3000 उत्रेको थिएन। अहिले मान्छेहरूलाई पैसा खुवाएर टोपी दिएर
यता पेट्रोलको लागि पैसा दिएको भन्ने कुरा आएको छ, खाजा नास्ता सहितको छ नि त।
यो सबैले आउँछ। तर अब जस्तो गतिविधि बिस्तारै के भने हामीलाई चाहिँ यदि हामी गोलबन्द भएनौँ भने, हामीले थर्काएनौँ भने हामीलाई अब समस्या पार्छ भन्ने सङ्केत भएर नै अलिकति गोलबन्द हुन लागेको जस्तो मात्रै हो। तर अब कानुनको कटघरामा आज नभए भोलि, भोलि नभए पर्सि जानुपर्छ। केही घटना भएछ भने फेरि यस्तै गतिविधिले अर्को अप्रिय घटना भयो भने फेरि छुट्न चाहिँ मुस्किलै पर्छ कि मान्छे अब जबरजस्ती गर्छु भनेर भन्यो भने अब फेरि तोडफोड गर्न थाल्यो भने तपाईँले हिजै 23-24मा त गोली चलाएकै हो, अब गोली चल्दैन भन्ने कुरा नमाने हुन्छ कि पनि बुझ्नु पऱ्यो कि अब गोली चल्दैन भन्ने कुरा नमाने हुन्छ। त्यो सबै कुरा उनीहरूलाई थाहा छ कि राजनीति हामीले त अलिकति यताउता हेरेर विश्लेषण गर्ने, जनताले के भन्छ भने मात्रै हो होइन, तिनीहरूलाई थाहा छ। र मलाई लाग्छ भित्रभित्र पर्दा पछाडि उनीहरू संवाद पनि गरिरहेको हुन्छन् कि
हजुर उपाध्यायज्यू, जस्तो एमाले अब चाहिँ जेनजीहरूको चाहिँ फोर्स पनि खडा गर्यो। आजबाट नेसनल भोलिन्टियर फोर्स पार्टीको नीति र नेतृत्व सुरक्षाका लागि भन्दै नेसनल भोलिन्टियर फोर्स घोषणा गरेको छ कार्की ब्याङ्क्वेटमा बौरमहलको। र अब हरेक पार्टीभित्र जेनजी फोर्स गठन भइरहेको छ। अब नेसनल भोलिन्टियर फोर्स एमाले आज गठन गर्यो, यसलाई कसरी हेर्नुहुन्छ? यो जेनजीको नाममा लिएर चाहिँ माओवादी नेपाली कम्युनिस्ट पार्टीले अन्य पार्टीहरूले पनि जेनजी फोर्स जुन गठन गरेका छन् त्यो चाहिँ के हो?
यस्तो हुन्छ। अब कम्युनिस्ट पार्टीहरूको अलिकति यस्तै फोर्स भन्ने के भन्ने अलिक शब्द अलि यस्तो हुन्छ कि उनीहरूको के हुन्छ भने अब चुनावबाट योबाट जनताबाट होइन कि सत्ता कब्जै गर्ने हो, जसरी बाई हुक अरू बाई क्रुक, यो सिद्धान्तै हो।
त्यो त नेपाली कम्युनिस्ट पार्टीले चाहिँ जेनजीहरूसँग संवाद गर्ने भन्ने कार्यक्रम राखेको छ।
हतियार होइन, जेनजी कोसित संवाद गर्नु, जेनजी भनेको जनता को, तपाईँको घरभित्रकै बच्चाहरू जेनजी हो कि अहिलेका त्यो उमेर समयका, अहिले जन्मेका, अहिले त्यो उमेर समयका बच्चाहरू सबै जेनजी हो। कोही चाहिँ राजनीतिमा चासो छ, कसैलाई राजनीतिमा चासो छैन, आफ्नो करियर आफ्नो भविष्यको लागि मात्र चासो छ। केही मान्छेलाई राजनीति पनि चासो भयो र त्यो चासो चाहिने हरेक मातापिताले, घरको अभिभावकहरूले उनीहरूको कुरा चाहिँ उनीहरूको माग चाहना चाहिँ जायज हो भनेर साथ दिएको कारणले त्यो बेलामा विभिन्न पक्ष पार्टीभित्र मिलाउन नसकेका अन्तरपार्टी झगडाहरू, द्वन्द्वहरू, प्रतिद्वन्द्विताहरू त्यही 23-24 गतेको दिन देखा पर्यो। त्यही देखा परेर उनीहरूकै कारणले, यी दलहरूकै कारणले, दलभित्रकै कार्यकर्ताको कारणले, उनीहरूले पुलपुलाएका आपराधिक मानसिकता भएका मान्छेहरूको कारणले आगो लाग्यो त। अनि यो त तपाईँलाई अब अर्को जेनजीको बिचरा 14, 12, 15
त्यो त आगो लागे पनि अहिले के भन्दैछन् भने जेनजी आन्दोलनमा जलाएका 500 प्रहरी चौकी पुनर्निर्माण गर्छौँ, सुरक्षा निकायलाई पनि सघाउँछौँ भन्दैछन् एमालेका पोलिट ब्युरो सदस्य।
राम्रो, त्यो अलि त्यो 2 महिना अगाडि भने भए पनि हुन्थ्यो होइन, अहिले आज भन्नुपर्ने कुरा अर्को होइन भने त्यो गरे हुन्छ भन्छु। यो सबै कुरालाई कुनै ठुलो कुरा भएन, यसले मतलब हिजोको पाप पखालिन्छ भन्ने कुरा नमाने हुन्छ। त्यो हिजोको पाप त पखालिन्न है, त्यो घटना त वार्ता त भइसक्यो, मान्छे मरिसक्यो, 2000 मान्छे अपाङ्ग घाइते भइसक्यो, 78 मान्छे मरिसक्यो, त्यसको जवाबदेही त यहाँ होइन अन्तर्राष्ट्रिय अदालतमा पनि दिनुपर्ने हुन्छ कि फेरि। त्यो त समयले बताउँछ, आजै हुन्छ भन्ने पनि छैन, 20 वर्ष 30 वर्षपछि पनि खेदिन सक्ने सम्भावना हुन्छ कि
अब एमाले भोलि काठमाडौँमा 60,000 भन्दा धेरै मान्छे उतार्छौँ भनिराखेको छ। अब चाहिँ अब सरकारले दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्यो भड्किलो अभिव्यक्ति दिएर, अब एमालेको कार्यक्रममा के गर्ला सरकारले भन्ने प्रश्न पनि उठिराखेको छ। कसरी हेर्नुहुन्छ?
होइन। त्यो गर्न दिन्छ।
60,000 मान्छे उतार्ने भन्ने कुरा छ।
अब कस्तो हुन्छ भने त्यो मेरो आफ्नो दृष्टिकोण 60,000 होइन कि लाखै 10, 5, 10 लाख उतारे पनि हुन्छ होइन। खालि के भने यिनीहरूको मनसाय नियत खराब छ, तोडफोड गर्छन् होइन, जथाभावी गर्छन् भन्ने लाग्यो भने सरकारको उनीहरूको त गुप्तचर छ नि त, उनीहरूको सुरक्षा समिति परिषदहरू छ, त्यसले चाहिँ भन्यो भने त रोक्ला पनि होइन। भने मलाई लाग्छ यो लोकतन्त्रमा अस्ति तपाईँको अमेरिकामा 50वटा राज्यमा सबैमा विरोध भयो, 70 लाख मान्छे देखा परे होइन। 70 लाख मान्छेले विरोध, कहीँ कहीँ एक झापड कसैले पनि हाने एउटा ढुङ्गा पनि भएन। त्यस्तो तपाईँको हरेक शनिबार चाहिँ नि इजरायलमा 40-50 हजारको जुलुस निस्किरहेको हुन्छ, कहीँ केही हुँदैन। यो नेपालमा के भने सबै दङ्गा मचाएर विध्वंस हिंसाबाट राजनीति गरेको हुनाले नेपाली जनतालाई अलि जुलुसहरू यो भयो भने तोडफोड र हिंसा हुन्छ कि भन्ने अलिकति चिन्ता त लाग्छ। हेर्नुहोस् होइन, नेपालको जुन यो प्रदर्शन गर्ने मान्छे उतार्ने भने जहिले पनि हिंसक भएको छ कि, अब अलिकति हिंसक भएको कारणले डराएको हो मान्छेहरू, भोलि केही भइदियो के गर्ने, त्यहाँ त एउटा दुइटा छुलिया निस्किदिएर एउटा गरिदियो भने भिडमा त भन्ने चिन्ता भएको हुनाले त्यो गर्ने मान्छेले कसलाई तर्साएको भन्दाखेरि पहिला बुझ्नु पऱ्यो। त्यो फेरि त्यो सबै कुरा नियन्त्रण गर्ने हातमा तपाईँको कसैको पनि हातमा छ कि छैन भन्ने कुरा अब यही यही गरी राज्य अथवा प्रशासनमा फेल भयो भने के हुन्छ भन्ने सोच्नु पऱ्यो भन्ने मात्रै हो। त्यो त तपाईँको यो देश कसैको ठेका त होइन नि, होइन? अथवा कसैको चाहिँ नि कसैको बपौती होइन कि तपाईँको कसैको शर्तमा मात्र देश चल्छ भन्ने कसैले पनि सोच्नु भएन नि त। तर सरकार भनेको सरकारी राज्य हो, राज्यसित तपाईँको विप्लव गर्छु अथवा पल्टाइदिन्छु भन्ने हो भने फेरि राज्यले अन्तिम क्षणसम्म पनि गर्छ नि त, जोगाउन प्रयत्न गर्छ। त्यस्तोमा के हुन्छ भन्ने कुरा अब 20-30 वर्षदेखि राज्य गरिरहेका शासन गरिरहेकाहरूलाई बढी राम्ररी थाहा छ नि त।
हजुर,
त्यस कारण यो दन्त बजान मात्रै हो होइन, थुथुनो बजान मात्रै हो, खासै केही पनि हुन्छ जस्तो मलाई केही पनि लाग्दैन, केही छैन, कराउनु दिनुहोस्। अब रातो झन्डा देखाएर रातो टोपी लगाएर अलिकति रातो भनेपछि अलिकति भय डरको चाहिँ प्रतीक जस्तो पनि मानिन्छ त्यसलाई, त्यो भएर तपाईँलाई लागेको
उहाँको त सुशीला कार्कीको राजीनामा दिने अवस्थै बनाउँछौँ भोलि 6 गतेको आन्दोलनपछि भन्दैछ उहाँ।
के हुन्छ राजीनामा दिएर? ल तपाईँलाई
सुशीला हजुरआमाले राजीनामा दिनुपर्छ भन्दैछ।
के हुन्छ भन्नुहोस् त? राजीनामा दिएर ख भन्ने सुशीला होइन शर्मिला होला अरे, रामबहादुर के हुन्छ? तपाईँलाई फाइदा हुन्छ? ल भन्नुहोस्, ठिक ल ठिकै छ, के हुन्छ? आखिर तपाईँको त्यो स्थितिमा आफै राजीनामा दिएको त हो नि उहाँहरूले, होइन? भागेकै हो नि, होइन? भगाइएको हो नि, के हुन्छ?
त्यो धम्की दियो 6 गतेको एमालेको प्रदर्शनपछि जेनजेकी हजुरआमा सुशीला दिनुपर्छ।
के अर्थ छैन होइन। राजीनामा अहिले दिए पनि हुन्छ, नदिए पनि हुन्छ, किन दिनुपर्छ भन्ने कुरा छ र अर्को आइहाल्छ नि। के कुरा भयो यहाँ भनेको देश चल्दैन अब यो तालले शान्ति सुरक्षा हुन्न भने इमर्जेन्सी लागिहाल्छ। गर्ने उहाँले इमर्जेन्सीको सिफारिस गरेर राष्ट्रपतिले नगरेर बस्दिनँ भन्न सक्दैन भनेको इमर्जेन्सी लागेपछि के हुन्छ बुझ्यो, आफै बुझ्यो। त्यो भने यो अबको बाटो अगाडिको बाटो हिजो जस्तो सजिलो छैन कि सुशीला कार्की फोट्ट राख्यो शान्त भइहाल्यो कि 2 दिनमा। नो, मैले देखेको के भने त्यही सुशीला कार्कीजीले अथवा म हामी सबैले भनेको के भने अझै भयङ्कर हुन्छ है विद्रोह भनेको कारण त्यही हो। त्यो विद्रोहमा कसैको नियन्त्रणमा राज्यले चाहिँ नि कुनैको पनि सुरक्षा गर्न सकेन भने कसैले पनि जनताले आफै सुरक्षा गर्ने भन्ने एउटा नेताको सुरक्षा त गर्ला, जनताको सुरक्षा हुँदैन। फेरि एक ठाउँमा मात्र बसाएको छैन नि त मान्छेहरू। हिजो त सारा ठुला ठुला नेताहरूको घरै त जलाएको हो नि त। हिजो यी मान्छे हिजो पनि त थिए त, हिजो झन् सत्तामै थिए नि, पुलिस प्रशासन सबै त आफ्नो हातमा थियो त भएन नि। र त्यो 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 स्थितिमा फेरि आक्रोशित गरेर फेरि आन्दोलनको जनतालाई चाहिँ अर्को पक्षलाई पनि फेरि रिस उठाएर अगाडि आक्रोशमा ल्याउने हो कि अब त्यसलाई चाहिँ अलिकति अर्कै तरिकाले लाने भन्ने। तर मलाई के लाग्छ यो सबै घटनाहरू यो जुन जाँच आयोग छ नि, जाँच आयोगको अब नजिक नजिक आउँदैछ, अब आजभोलि अरूलाई पनि बोलाइरहेछ होइन, अब बोलाएपछि त्यो कारणले जुन एकदम तीव्र रूपमा यो यस्ता मञ्चन भइरहेको
जाँचबुझ आयोगले गर्ला त यो सबै कुराको अनुसन्धान।
गरे
जाँचबुझ आयोगप्रति पनि धेरै प्रश्नहरू उठिराखेका छन्।
केही फरक पर्दैन। प्रश्न उठे त उसले
जाँचबुझ आयोगले अनुसन्धानको सुई रवि लामिछानेमाथि घुमायो, केपी ओलीलाई तत्कालीन समयका गृहमन्त्री प्रधानमन्त्रीलाई अनुसन्धान गर्ला, कारबाही गर्ला, एकदमै निष्पक्ष छानबिन गर्ला भन्ने प्रश्न उठिराखेका छ।
होइन, त्यो निष्पक्ष गर्छ कि गर्दैन उसको प्रतिवेदन हेरेपछि उसले गर्ने कुरा। अहिले हामीले कसैलाई पनि अब हामीले जनताले चुनेका शासकहरूलाई त्यत्रो पटक पटक प्रधानमन्त्री मन्त्री बनाएको शासकहरूको निष्पक्ष काम गरेनन्, अब उसले चाहिँ कसले निष्पक्ष गर्छ उसको लागि भन्ने कुरा केही भएन। आफ्नो पक्षमा गऱ्यो भने निष्पक्ष, अर्का आफ्नो आफ्नो विरुद्धमा प्रतिवेदन आयो भने होइन पक्षपाती भनेर चाहिँ भन्ने अब नेपाली सबैको स्वभाव त हो। तर चाहिँ नि आखिर त्यही हो अब संवैधानिक निकाय उसले बोलायो जानुपर्छ, नभए चाहिँ नि सूचना जारी गर्छ, जानुपर्छ, गएर चाहिँ नि जे जे भन्ने कुरा भन्नुपर्छ, अरू कुनै ठुलो कुरो भएन, सबै जानुपर्छ। कानुनको देशको पालना गर्नु पर्यो, संविधानको पालना कि गर्दिनँ भन्नु पर्यो, संविधानको पालना मलाई लाग्छ गर्छ। अहिले जेसुकै भए पनि कसैले सडकमा चिच्याएर अब 1 लाख उतार्छु 2 लाख उतार्छु भनेर बयान नलिकन छोडिदिने भनेको कुरा चाहिँ नि त्यो देश चाहिँ छैन भने त होला। अब देश छैन भनेर विघटन गर्नु पऱ्यो होइन, होइन भने त्यो त ढिला चाँडो तपाईँलाई चाहिँ नि त्यो फेरि 3 महिनाको म्याद छ, 2 महिना जानै लाग्यो होइन, 1.5 महिना गइसक्यो, अब 1.5 महिना म्याद छ, त्यो गरेन भने यो प्रतिवेदन आएन भने चुनाव चाहिँ नि फेरि हुँदैन कि। फेरि एउटा कुरा के भने यो प्रतिवेदन
तर सरकारले गर्न सकेन, गृहमन्त्रीले गर्न सकेनन्, यत्रो चाहिँ पैसा जलेको कुरा बाहिर आएको छ, फोरेन्सिक रिपोर्टमा पनि पुष्टि भएको छ त्यो पैसा हो भनेर, र सम्पत्ति शुद्धिकरणमा चाहिँ अनुसन्धान भएन, सरकारले खोइ त अनुसन्धान गरेको, खोइ त चाहिँ यत्रो चाहिँ जेन्जीको मर्म अनुसारको चाहिँ काम गरेको भन्ने प्रश्न त उठिराखेको छ नि उपाध्यायज्यू।
उठिरहेछ त अब होइन यस्तो हुन्छ।
त्यो सरकारले किन गर्न सकेन?
अब त्यसको प्रक्रियाहरू विभिन्न किसिमले तपाईँ हेरिहाल्नु, एक डेढ महिना त अब प्रहरी नैले हो नि त गर्ने होइन, प्रहरीलाई पनि आफ्नै सन्तुलनमा राख्नलाई गाह्रो, बल्ल बल्ल अहिले अलिकति अलिकति ठाउँमा आउनु थालेको छ। अब राजनीतिक मुद्दाहरूले धेरै चर्को द्वन्द्वको माहौल क्रिएट गरिदियो भने तपाईँको यो चाहिँ प्रशासनिक कुराहरू अहिले अलि ओझेलमा पर्छ तात्कालिक स्थितिमा। राजनीतिक सन्तुलन नै सबभन्दा ठुलो, राजनीतिक शान्ति सुरक्षा सबभन्दा ठुलो, कानुनको पालना संविधानको पालना त गर्दै गरौँला, तर देशलाई चाहिँ नि जोगाउनुपर्छ भन्नेमै सरकार लागे जस्तो होइन, यसलाई यो राइट टाइम बिस्तारै अनुकूल समयमा गरौँला भन्ने जस्तो पनि होला। तर जनताको दबाब चाहिँ नि र समर्थन व्यापक रूपमा हुँदै गयो भने फेरि यो काम पहिलाभन्दा सहज रूपमा अलिकति आफ्नो आफ्नो लय समात्छ जस्तो लाग्छ। अलिकति त शान्ति सुरक्षाको कुरा छ, जसलाई कानुनमा छ, नियममा छ, संविधानमा छ, गर्न सकिन्छ भन्दैमा व्यवहारिक रूपमा हुन्छ कि हुँदैन भनेर फेरि काम गर्ने मान्छेले होइन घाँटी हेरेर हाड त निल्नुपर्छ। अहिले चाहिँ अलिकति समस्या त होला जस्तो मलाई लाग्छ कि त्यो सरकारलाई।
अब यो बारा र सिमारामा जुन किसिमको घटना घट्यो नि उपाध्यायज्यू, त्यो एमाले नेताहरू जाने भनेपछि बारामा चाहिँ जुन खालको प्रदर्शन भयो, तोडफोड भयो, प्रहरीमाथि ढुङ्गा मुढा बर्सियो र त्यहाँ अब प्रशासन र जेनजीबीच वार्ताको कुरा पनि छ, सोधन गुरुङ भन्ने पात्र पनि त्यहाँ पुगेको भन्ने विषय आइराखेको छ। यो बाराको घटना हेर्दाखेरिमा देशमा चुनाव हुने सम्भावना र नेताहरूप्रति चाहिँ युवाहरूको वितृष्णा कुन रूपमा देखियो भनेर बुझ्ने अथवा यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
यस्तो छ, अब अरू दलहरूसित त्यस्तो छैन, अरू दलहरू त जेनजीलाई नै समर्थन गर्नुपर्छ भनेर आएका छन्। तपाईँले भनेपछि एउटा दलको चाहिँ नि एकदमै जेनजीसित द्वन्द्व छ क्या अहिले भएको कुरा त्यही हो होइन। त्यो द्वन्द्व भएको हुनाले फेरि एकदमै भाषण भीषण सोसल मिडियामा पनि जेनजीहरूलाई नै आरोप लगाइरहने, आफैले हत्या गराउने, आफैले मार्ने, आफैले घाइते गराउने, आफैले गोली चाल्न आदेश गर्ने, अझ उल्टै हामीलाई भन्ने भन्ने गुनासो हो जेनजीहरूको छ। र त्यसको प्रतिक्रिया जस्तो यताबाट बोलिरहेको छ त्यसको प्रतिक्रिया चाहिँ नि त्यहाँबाट बाह्रमा प्रस्फुटन भयो र बिस्तारै अरू देशभरि जान्छ कि यो बिस्तारै जान्छ। यो काठमाडौँमा 10-20 हजार जुटाउने गर्ने होइन, यहाँ साधन पनि छ, सुरक्षा पनि छ होइन, सबै कुरा जस्तो बाहिर हुँदैन कि त्यस्तो। बाहिर चाहिँ नि बाहिर मान्छेहरूलाई साँच्चै भनौँ न हाम्रो समाज एकदम सुरक्षित, समाजले समाजलाई सबैलाई चाहिँ सुरक्षा गरेको हो होइन। त्यो तपाईँले होडाल्नु भयो भने कसैको पनि सुरक्षा गर्न गाह्रो हुन्छ भन्ने समाजमा मान्छेहरूले बुझेका हुनाले त्यस किसिमको अब युवाहरूको जोस उमङ्ग हेर्दाखेरि अब मलाई के लाग्छ भने भर्खरै सत्ताबाट पछारिएको, हत्या गरेको, चार्ज लागेको, छानबिनमा अझै बयान दिन नसकेको मान्छेहरूले यसरी बोलेको चाहिँ निमा आक्रोश त छ विरुद्धमा
प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ चुनावमा भाग नलिए लोकतन्त्र भन्दा अराजकता रोजेको ठहरिन्छ। यो प्रधानमन्त्री कार्कीले दलहरूसँग छलफलपछि भन्नुभएको कुरा हो। केही नेताहरूको द्वेषपूर्ण व्यक्तिले राजनीतिक र सामाजिक वातावरणलाई दोषित बनाएको भन्दै कारबाहीको चेतावनी समेत उहाँले दिनुभएको छ नि, यसलाई कुन रूपमा हेर्नुहुन्छ यहाँले?
होइन। अहिले त अब बोलेको मात्रै नै हो, कसैले दुवैले बोलिरहेको, सरकारले पनि बोलिरहेको छ, वारदात केही भएको त छैन नि।
यो त भाग नलिए लोकतन्त्र भन्दा अराजकता रोजेको ठहरिन्छ भन्नुभएको छ उहाँले।
यदि यस्तो छ, अब मलाई के लाग्दैन भने चुनाव भयो भने भाग छन् लिन्छन् कि पार्टीको आधिकारिक क्यान्डिडेट नजाला होइन, व्यक्तिहरू भाग लिन जान्छन्। अहिले तपाईँले भन्दै खासै अहिले प्रश्न उठेको त एमालेसित त हो नि।
हो,
अझ जति कुरा लम्बाएर कुरा गरे पनि ए सबै भाग 125वटा दल, 132वटा दल दर्ता 5 चरणमा छ, आजभोलि पनि सकिन्छ होइन।
अरू त सबै भाग लिन्छु भन्दा एमाले मात्रै हो सरकारलाई प्रश्न उठाएको,
त्यो 132 दलले भाग लिन्छ, एकाध दलले भाग नलिएर केही हुँदैन कि, केही हुँदैन। त्यो यो
तर ठुलो दल एमाले चुनावमा भाग लिँदैनौ भन्दाखेरिमा त प्रश्न त उठिराखेको छ।
प्रश्न उठ्ने त भाग लियो भने हो होइन, भाग तपाईँ ठुलै दल भएको पहिलाको होइन, अब उही छ त भाग लिएन भने के हुन्छ भने अरू सबैले भाग लियो भने त भाग लिएको लिए हुन्छ नि त। तपाईँको यो कुनै अहिलेको विरोध विद्रोह चाहिँ नि कुनै सत्ता पक्षसित होइन कि अहिलेको अहिले आजको होइन, अहिले अगाडि तपाईँहरूको सत्ताको विरुद्धमा हो। अब अहिलेको तपाईँहरूको विरोध कसको पक्षमा हो विपक्षमा हो भन्दा क्लियर भएन नि त। अहिले त अमूर्त के भन्छ पक्षको विरुद्धमा आवाज हो कि हो? जनताको विरुद्धको पक्षमा आवाजले कसरी मूर्त रूप लिन्छ? हिजो तपाईँहरूको विरुद्धमा हो नि त, त्यो पनि कुनै दलले गरे होइन। त्यसमा मलाई के लाग्दैन भने भाग लिँदैन भन्ने कुरा एउटा हो, केही शर्तहरू होला भाग लिनको लागि, केही चाहनाहरू होला, त्यो सरकारले सरकारसित कुरा गर्दै त्यो सरकारले गर्न सक्ने रहेछ भने गर्छ, होइन भने चुनाव सर्छ है। के कुरा भयो चुनावको लागि, कसले चाहिँ चुनाव चाहिएछ भनेको छ? चुनाव त यी दलहरूलाई चाहिएको के, यी नेताहरूलाई, यही मन्त्री खानालाई, यही खानालाई चुनाव चाहिएको। अब खोइ जनतालाई चुनावै चाहिएको छैन, न जेनजीलाई चाहिएको छ। तपाईँले देख्नुभयो जेनजीलाई चुनाव चाहिए।
त्यो त जेनजी घाइते युवाहरू सडकमा छन्, कुनै जेनजी युवा भनेकोमा मलाई हातपात भयो, आक्रमण भयो भनेर मिराज ढुङ्गाना भन्दैछन्। जेनजीहरू पनि विभाजित भएको अवस्था छ। कोही सडकमा छन्, कोही सदनमा आउनको लागि चाहिँ ज्ञापन पत्र लिएर चाहिँ महावीर पुनलाई भेट्न गइराखेका छन्। महावीर पुनले यहाँ आउने होइन, तिमीहरू अब गाउँमा जाऊ, चुनाव लडेर आओ भन्ने सुझाव दिइराखेका छन्। यो जेनजीहरू बिचमै अब फरक फरक खालको अवस्था छ। कोही राजावादी जेनजी, कोही सडकमा घाइते जेनजी, कोही ज्ञापन पत्र लिएर जाने जेनजी, कोही दल दर्ताको लागि निर्वाचन आयोग जाने जेनजी। यसलाई कसरी हेर्नुहुन्छ?
जेनजी कुनै दल होइन, जेनजी कुनै आस्था होइन, यो एउटा पुस्ता हो। म भनिरहेको छु यो पुस्ता इन्टरनेट डिजिटल पुस्ता हो, एआई पुस्ता हो कि। त्यसले गर्दा यो पुस्ताहरूमा सबैको कमन कुरा के हो भने देशको कुशासन भयो, देशमा शासन सुशासन भएन भन्ने बाहेकै खासै केही छैन कि। अब चुनाव हुने नहुने, प्रधानमन्त्री को हुने नहुने जेनजीको एजेन्डा होइन। तर जब राजनीति गर्ने लागेका जेनजीहरू छन् नि, ती त त्यसले राजनीति स्कुल त्यो ब्रेन वासिङ त छ, ती पनि जेनजी हुन् है फेरि, किनभने त्यो पुस्तामा त्यस्तै आउँछ कि कमन रूपमा जेनजी जेनजी बिचमा चाहे जुन राजनीतिक दलको भने उस्तै उस्तै आउँछ। तर एउटा के हुन्छ भने एउटा दलको प्रति गइसकेपछि उसले दलको आवाज होइन, आवाजलाई अलिकति बढी महत्त्व दिएको हुनाले तपाईँले पनि यो जेनजी त्यो जेनजी भन्नुभयो नि त, दलीय जेनजी, त्यो जेनजी हुनु स्वाभाविक छ, यसले केही फरक पार्दैन, यसले कसले कसलाई हात पार्यो त्यो हो।
हो।
अब त्यसरी एउटा दलको आस्था, एउटा नेताको भक्त जेनजी परेछ भने अर्कोलाई जसरी अरू दल दल बिचमा छ नि त्यस्तै जेनजी जेनजीभित्र पनि भएको, तर त्यसले तात्विक रूपमा के फरक पार्दैन भने जेनजीले समर्थन गरेको सरकार त हो नि अहिले होइन। तपाईँहरू मिलेर आउनुहोस् भन्ने कुरा केही पनि छैन, मिलेर आउने होइन, मिल्ने वातावरण त जुन बनाइदिएको छैन त्यो बनाइदिनु पऱ्यो सबै दलले र सरकारले कि। जेनजी किन मिल्नु पऱ्यो, हामी जनता किन मिल्नु पऱ्यो? हामी सङ्गठित त होइन, तपाईँको पद खान आएको पनि होइन, सरकार मन्त्री हुने त्यसले किन मिल्नु पऱ्यो? मिल्नु को पऱ्यो भने जसलाई सरकार जसले चुनाव जित्नु छ, चुनाव सञ्चालन गर्नु छ, तिनीहरू मिले भइहाल्यो। त्यसमा यो पनि कुनै मुद्दा होइन। त्यसमा कुनै न कुनै भाइ फेरि यो उमेरका मान्छेहरूमा अलि इमोसनल अलिकति ड्राइभ होइन बढी हुन्छ कि, त्यो बेलामा यिनीहरूको अलिकति बोलेन चित्त बुझेन भने अलि न्यायप्रेमी पनि हुन्छ कि, व्यवहारिक नभए पनि न्यायप्रेमी हुन्छ, अन्यायको विरोधमा आवाज उठाइहाल्छ, अलिकति आक्रोश व्यवहार पनि गर्न सक्छ। त्यसलाई चाहिँ नमिलेको भन्न चाहिने, त्यो चाहिँ नेचुरल हो, दलभित्र पनि छ त्यस्तो
तर जेनजीहरूको सेन्टिमेन्ट क्यास गर्न खोजिराखेका छन् नि दलका नेताहरूले। यस्तो नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने जेनजी पुस्ताले उठाएको आवाज माओवादी जनयुद्धको मूल्य र स्पिरिटसँग मिल्छ। नेकपाले आफ्नो स्वामित्व र जिम्मेवारी वहन गर्दै बाँकी कार्यभार जेनजीको चाहिँ माग अनुसारै पुरा गर्छ भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्ने? हरेकले चाहिँ जेनजीको त्यो सेन्टिमेन्टलाई क्यास गर्न खोजिरहेका छन्।
गरिरहेछ। त्यो फेरि जेनजी मुद्दा नै एजेन्डै जेनजीसित छ। अब अहिले पुरानो दलको आफ्नो एजेन्डा त सब हावा खाइसक्यो नि, छैन नि। किन तपाईँ 3-4 दशकदेखि तपाईँहरू बसेको हुनाले तपाईँले अब जनतालाई के भनेर भोट माग्नुहुन्छ त? के माग्नुहुन्छ भने जेनजीले चाहिँ आवाज उठाएको छ त्यो आवाज हामी पुरा गरिदिन्छौँ भनेर माग्ने हो भने फेरि जेनजी आफै पनि राजनीति शक्ति होइन कि, राजनीति सङ्गठित शक्ति होइन। त्यहाँ कुनै राजनीति सङ्गठित शक्तिहरूले त अगाडि बढिदिनु पऱ्यो नि त। त्यो एउटा फ्रन्ट हो, जनता हो, आवाज हो, सडकको आवाज हो, त्यसलाई चाहिँ दलहरूले नै आवाज उठाउने हो, गरिदिने हो। त्यसको मतलब तपाईँलाई भोट हाल्नुपर्छ भने तपाईँले उठाउने क्यान्डिडेटहरू भर पर्छ कि भोलि। ठिक छ कुनै पार्टी भन्छ भने तपाईँ जेनजीको मान्छेलाई कतिलाई टिकट दिनुभयो, कतिलाई जिताउनु भयो होइन, त्यो सबै कुराले हेर्छ नि त जनताले। अहिले त तपाईँलाई होइन म जेनजीको माग पुरा गर्छु, सबै हिजोको हामी सबैलाई जिता है भनेर मान्नेवाला त कोही छैन नि त। फेरि त्यो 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 भनेको पनि व्यवहारमा परिवर्तन हुनु पऱ्यो, कुरामा मात्र होइन। व्यवहारमा परिवर्तन भोलि चाहिँ टिकट दिँदा होइन, त्यसपछि भोट हाल्दा त्यो गर्दाखेरि कहाँ कुन स्थितिमा कहाँ कसरी पुग्छ भन्ने कुराले फेरि निर्धारण गर्छ कि सब कुरा हो। त्यो यथार्थमा व्यवहारमा हो कि होइन भन्ने कुरा त अहिले बोलेर कसैले मान्दैन। तर के भने ए जेनजीकै मान्छेलाई तपाईँ नेता बनाउँछ कि बनाउनुहुन्न? तपाईँको महाधिवेशनमा को कोलाई जाने भित्र छिराउनुहुन्छ होइन? तपाईँ भित्रैकै युवाहरूलाई पहिला साथ दिनुहोस् न।
हजुर।
ए यो तपाईँ दलभन्दा बाहिर बसेका राजनीतिमा धेरै चासो नभएका सुशासन खोज्ने होइन, अब विकास खोज्ने रोजगारी खोज्नेहरूलाई तपाईँ राजनीति नै किन गराउनु पर्यो? राजनीति रूपमा सङ्गठित हुँदै नारा जुझ लगाउँदै गाली गलोज गर्दै होइन, त्यो राजनीति सङ्गठनभित्र आबद्ध किन गराउनु पर्यो तिनीहरूलाई? तपाईँहरू गर्नुहोस् न, तपाईँ एजेन्डा राख्नुहोस् राम्रो। र हिजो पनि तपाईँहरूले कैयौँ एजेन्डाहरू तपाईँले भनेको एजेन्डा त तपाईँले पुरा गर्नु भएन नि त। फेरि
तर धाक धम्की दिने काम भइरहेको छ। एमाले नेताहरूलाई बयानमा बोलायो भने हामी 1 लाख कार्यकर्ता सिंहदरबारभित्र पसाउँछौँ भनेका छन् आज। र फास्ट ट्र्याकबाट तपाईँले राजीनामा दिनुहोस् प्रधानमन्त्रीज्यू भनेर एमालेका पोलिट ब्युरो सदस्यले आज सरकारलाई भनिराखेका छन्।
पहिला पनि त अब सरकारलाई राजीनामा दे राजीनामा दे भन्थ्यो नि त, अरूले भन्दैन थिए। तब राजनीतिमा तपाईँ मान्छे मार्दाखेरि
किन बयान लिन पनि हामी जाँदैनौँ, बयान लिन बोलायो भने 1 लाख कार्यकर्ता सिंहदरबार पसाल्छौँ भन्दैछ।
होइन तपाईँ त मलाई म त्यो भन्ने मात्रै हो, मलाई चाहिँ लाग्दैन कि राज्य छैन भने तपाईँ भन्नु पऱ्यो नेपाल भन्ने राज्य छैन। तर तपाईँको त्यो नगरी सुखै छैन कि तपाईँ नै त हिजो यो सब गतिविधि यो सबैको जिम्मेवार हो भने बिहान त तपाईँले नलिने कुरा अरूलाई लिइसक्यो नि, मुख्य सचिवलाई लिइसक्यो होइन, अब आइजीलाई पनि आज आइजीलाई बोलाएको छ मानव अधिकार आयोगमा होइन, त्यसपछि तल चाहिँ अरू दलकोलाई पनि लिइरहेको छ, लिइसक्यो, गृह सचिव यिनीहरूलाई बोलाइरहेको छ। तपाईँ यो सबै हेर्दाखेरि बयानको चरण चलिरहेको छ। तब सबैको बयान लिइसकेपछि टपको मान्छेको बयान लिन्छ, किनभने फेरि टपलाई दोहोऱ्याइ तेह्राइ क्रस क्वेसनिङ गरिँदैन, त्यही नै गरिन्छ। किन सबैले त भन्ला नि त मलाई यो कारणले मैले यो घटना भयो मैले भन्ने भएला, त्यसलाई हेरेर फेरि लास्टमा कन्क्लुडिङ बयान चाहिँ टपबाट टपलाई लिन्छ। संसारभरि त्यही हो,
हजुर। अब चुनावको दिनमा चाहिँ सुरक्षा परिषदको बैठकबाट नेपाली सेनालाई चुनावको दिनमा चाहिँ अब खटाउने भन्ने कुरा बाहिर आइराखेको छ। अब सेनालाई यो खालको जिम्मेवारीमा चुनावको दिनमा ल्याउने काम चाहिँ सरकारले ठिक गर्यो अथवा बेठिक?
जहिले पनि यस्तै हो, जहिले पनि गरिरहेको छ। सेनाको खटायो भने के हो भने त्यो कर्डनिङ भन्छ क्या, त्यसलाई सुरक्षा एउटा सेना उपस्थित हुनसाथ मान्छे चाहिँ नि भावनात्मक रूपमा पनि सुरक्षित महसुस गर्छ होइन। सेनालाई कसैले हात पनि हाल्दैन, सेनाले त्यो आफै केही पनि गर्दैन। तर सेना चाहिँ एकदम डिसिप्लिनमा बस्ने हुनाले त्यो चुनाव पनि राम्ररी सुरक्षित भयमुक्त वातावरण हुन्छ भन्ने हिसाबले पहिला पहिला पनि यस्तै चुनावको बेलामा सेनालाई एउटा भूमिका दिन्थ्यो सुरक्षा परिषदले। यो कुनै नौलो कुरा भएन। अहिले अलिकति परिस्थिति चाहिँ अलि बढी सुरक्षाकै चुनौती बढी भयो होइन। अहिले चाहिँ अब सरकार पनि अब दलको संसद पनि नभएको, अब ठुलो दल एउटा ठुलो दल चाहिँ नि चर्को रूपमा भएको, अर्को दलमा राजनीतिमा चाहिँ नि अभियन्ताहरू पनि चर्को रूपमा बोलेको कारणले अलिक सुरक्षा थ्रेट बढेको हुनाले अहिलेदेखि सेनाले चाहिँ नि त्यो आफ्नो गर्ने भन्ने निर्णय गरेपछि तयारी गर्छ नि त, त्यो गरेको गर्ने चाहिँ नि मलाई लाग्छ सामान्य हो। तर जे भए पनि सिभिलियन गभर्मेन्टले नै सबै कुरा गर्छ कि त्यो यसमा यो कुनै नौलो कुरा भएन। मैले हिजो अस्ति हेरेँ त गर्नुपर्छ। फेरि प्रक्रिया के हो भने अथोरिटी सुरक्षा परिषद हो कि
तर सेनालाई चाहिँ सुरक्षाको लागि खटाउँदाखेरिमा सेनाले भनेको त गोली चलाउने मात्रै हो। गोली चलाउँदाखेरिमा मानवीय क्षति बढी हुन्छ कि त्यो खालको अवस्था आयो भने त्यसरी विश्लेषण गरेको नि पाइयो।
होइन, गोली चलाउँदैन सेनाले, होइन गोली चलाउँदैन सेनाले। सेनाले चाहिँ त्यो कमान्ड कन्ट्रोलमा बस्छ होइन। अस्ति पनि सेनाको हातमै 2 दिन त चलेको थियो नि त होइन, केही गरेन कहीँ, झन् चलेन कि। प्रहरीलाई अटेर गरेर सेनालाई अटेर गर्दैन कि, तपाईँले बुझ्नु होला। सेना कहाँ गयो भने अटेर गर्दैन, अस्ति छोएको छैन नि सेनालाई कसैलाई होइन, सेना गर्दै गर्दैन किन गृह मामला हो नि त, उसलाई थाहा छ गृह मामला हो। अरू देशमा अब त्यस्तै प्यारामिलिट्रीहरू अरू अरू हुन्छ, त्यस्तै पऱ्यो भने सेना पनि उतारिन्छ विदेशमा पनि। अमेरिकामा तपाईँ हेरिराख्नु भएको छ कुनै कुनै अवस्थामा सेना पनि उतारिदिएको छ, उतार्नु सक्छ। किन सेना चाहियो भने सेना त आखिर देश बचाउने हो। अब एउटा चाहिँ नि भित्रैबाट विद्रोह हुन थाल्यो भने पनि सेना जस्तो अब माओवादीहरू झन् युद्धमा सेना उतारिएको हो नि, उत्रेको होइन विरुद्धमा, त्यस्तै त्यस्तै चाहिँ नि उत्रिन सक्छ।
हो।
अर्को त्यही हैसियतले विद्रोह गर्न थाल्यो भने कोही सशस्त्र विद्रोह गर्ला, कोही चाहिँ फेरि तोडफोड काटमारमा लाग्ला भने अहिले प्रहरीको संरचना, प्रहरीको के भन्छ उसलाई चाहिँ अलिकति कमजोर बनाइएको हुनाले त्यसको लागि ब्याकअपको रूपमा त फेरि सेनालाई प्रयोग गर्नु त मलाई चाहिँ सामान्य नै जस्तो लाग्छ कि त्यो त्यसले नराम्रो गर्छ जस्तो मलाई लाग्दैन।
हजुर
किनभने त्यो तपाईँलाई आखिर भयमुक्त वातावरण नेपाली जनताले बच्न पाउनु पऱ्यो नि त। अहिले भय कसबाट छ भन्दा दलका नेता केही नेताहरूको अभिव्यक्तिबाट छ नि त, होइन? यो त भाइ प्रश्नै कुरा, कसबाट डर छ? हामी जनता गाउँघरमा हामी कसैले डराएको छैन, कसैले केही गरेको छैन, कसैले डराएन भएको छ तपाईँ? किन तपाईँलाई यत्रो मान्छेले भएको चिन्ता व्यक्त गरिरहेको छन्? राजनीति गर्ने मान्छेहरूकैबाट डर हो नि, त्यसका चाहिँ नि मिलिटेन्ट अभिव्यक्तिहरूबाट डर हो नि। त्यो चाहिँ आफैमा सेनालाई चाहिँ नउतारी हुन्न भन्ने पूर्वाधार तयार गरिदिएको पनि हो नि त्यो,
हजुर। उपाध्यायज्यू, यो अन्तरिम सरकारमाथि धेरै प्रश्न उठ्यो कि तत्कालीन समयको प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ अनुसन्धान कारबाही नगरेको भन्ने विषय त्यो आयोगलाई जिम्मा लगाएर सरकार पन्छियो भन्ने आरोप छ। पत्रकारले समेत गृहमन्त्रीज्यू तपाईँले चाहिँ निकोलस भुसाललाई पक्राउ गर्ने, दुर्गा प्रसाईलाई पक्राउ गर्ने, खोइ त गुन्डु कहिले जाने भन्ने प्रश्न गरिराखेका छन्। अब यस्तो अवस्थामा अन्तरिम सरकारका चाहिँ मन्त्रीहरूको चाहिँ विभिन्न खालको कमिसनको लागि सम्झौता गरेको विषय अर्थमन्त्रीको आयो र गृहमन्त्रीको चाहिँ काकालाई डिआइजी बनाउन सशस्त्रमा नयाँ दरबन्दीको विषय पनि बाहिर आइराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन? त्यो त नेपालमा मिडियामा बोल्ने चाहिँ नि सबैलाई छुट छ, होइन? कुराहरू आउँछन्, त्यो कुरालाई भन्दैमा गर्ने मान्छेले हेरिरहेकै होला, होइन? अब धेरै मिडिया ट्रायलहरू गरिन्छ कि यहाँ, धेरै मिडिया ट्रायलहरू गरिन्छ, पक्ष विपक्षमा लाएर। मिसन पत्रकारिता पनि छ, उचाल्ने पनि छ। अरे यो व्यापारी उद्योगीहरू यिनीहरूले आफ्नो लबीको लागि यसरी बाहिर ल्याउँछन्, यहाँ मात्र होइन, अमेरिका बेलायत भारतमा पनि गर्छन्, होइन? त्यस्तो कुरा, त्यो कुरा यथार्थमा के भने त्यस्तो गरिएको छ भने छानबिनको दायरामा आज न भोलि त आइहाल्छ नि, किन चिन्ता गर्नु पर्यो अहिले? तपाईँले रोक्नेलाई रोक्नुहोस्।
तर प्रश्न उठिराखेको छ, त्यसतर्फ प्रधानमन्त्रीले जवाफ दिनुभएको छैन, गृहमन्त्रीले जवाफ दिनुभएको छैन। अब कुलमान घिसिङकै विषय आइराखेको छ, उहाँले पनि जवाफ दिइराख्नु भएको छैन।
यस्तो हुन्छ, हरेक कुराको जवाब दिने पनि जरुरी नहुन पनि सक्छ। तर म के भन्छु भने यदि त्यहाँ कुनै अब अपराध भएको छ, नेपालमा निकायहरू छन् नि, होइन? निकायहरू छन्, कहाँ कहाँ दिनुपर्छ, जाहेरी उजुरी दिनुपर्छ, दिँदै जानुपर्छ। त्यही तरिका बाहेक अरू कुराले चाहिँ कुनै काम पनि गर्नै हुन्न। काम गर्न साथ तिम्रो चाहिँ यस्तै मान्छेले प्रश्न उठाउँछ, त्यसैले कुनै काम चाहिँ छुनै हुँदैन। काम नगर्ने किन पदमा बस्ने? काम गर्नुपर्ने काम त गर्नै पर्यो। खालि हामीले के भयो भने त्यसमा चाहिँ नि अनियमितता नहोस् भन्ने सबैको हो। अनियमितता छ भने राम्रो प्रमाण लिएर बस्दाखेरि त्यसको बारेमा छानबिन भइहाल्छ, त्यसको चाहिँ नि गल्ती भएछ भने त्यो अनुसारको कारवाही होला, त्यहीमा जानुपर्छ जस्तो मलाई लाग्छ कि। यो कुरो कामै गर्नलाई रोक्ने, हरेक काम गरेको कामको विरोधै गर्ने चाहिँ नि सुशासन हुन्छ भनेर चाहिँ नि काम नगरेर सुशासन चाहिँ हुँदैन है। कति ठिक हो कि बेठिक हो त्यो चार्जहरू आफ्नामा छ, तर हो भने छानबिन गर्छ, अहिले गर्नुपर्छ भन्ने पनि छैन। कैयौँ कुराहरू छन् अब राज्यले छानबिन गर्नुपर्ने कुराहरू अब होइन, सिआइबी भयो, अनि तपाईँको अख्तियार भयो, यिनीहरूले गरिरहेका छन् नि त। अलिकति यसलाई यही बेलामा अब फेरि सरकार अहिले कस्तो छ भने चुनाव गराएर एउटा चाहिँ जनता जननिर्वाचित सरकार संसद बनाऊ भन्नेमै अहिले राष्ट्रिय मात्र होइन कि दलहरू मात्र होइन कि अन्तर्राष्ट्रिय जगतको पनि त्यही किसिमको चाहना बुझिन्छ कि। त्यसको प्रायोरिटीले अहिले त्यसले धेरै राज्य सञ्चालक निकायहरूलाई त्यति प्रायोरिटीमा अन्य कुराहरूभन्दा राजनीतिलाई चाहिँ ट्र्याकमा ल्याउने कुरामै लागेको कारणले त अहिले हामीले भने जस्तो हरेक मुद्दाहरू हरेक चिजहरूलाई सम्बोधन गर्न अहिले तत्कालै नसकेको पनि हुनसक्छ भन्ने मलाई लाग्छ कि।
अब एउटा सामाजिक विषय गरौँ को कुरा गरौँ। जस्तो कलाकार चाहिँ अब सामाजिक अभियन्ता भनेर चिनिएका सीताराम कटेल धुर्मुसको विषय पनि अहिले बाहिर आइराखेको छ। उहाँले मैले न्याय पाइनँ, भरतपुर महानगरमा मेरो यो अन्तिम चाहिँ कुराकानी हो, अब म बाहिर कतै भेटौँला, महानगरमा म भेट्न आउँदिनँ, कुरा गर्न आउँदिनँ भनेर उनी बाहिर गएको दृश्य पनि सामाजिक सञ्जालमा अहिले भाइरल भइराखेको छ। यता महानगरले के भनेको छ भने, रेणु दाहाल के भन्छन् भने सरकारले कि कानुन दियोस् कि मन्त्री परिषदले नै निर्णय गरोस्, रङ्गशालाको ऋण तिर्नको लागि कानुन नभेटेको महानगरको तर्क सरकारले नै निकासा दिनुपर्ने माग उनको छ। अब धुर्मुसले मैले न्याय पाउनु पर्यो भनिराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो भयो, अब सबैले जुन आश्वासन दिएको थियो त्यसको आधारमा अब उहाँले चाहिँ काम गर्नुभयो 1-1.5 वर्ष आफै खटेर होइन, सारा आफ्नो करियर आफ्नो पेसै छोडेर जुन लागेको हो, लाग्दाखेरि विश्वास भयो। अब विश्वास अनुसारको नेपालको सरकार नेपालको नेताहरूसित त्यो लेभलको विश्वास गर्नु चाहिँ नेपालको व्यवहारिक चाहिँ थिएन होइन। मैले पहिला पनि हाम्रै छिमेकी हुनुभयो होइन, अब ठुलो काम गर्छु भन्दा नेपालमा राम्रो क्रिकेट स्टेडियम चाहियो, अन्तर्राष्ट्रिय क्रिकेट चाहिँ नि हाम्रो क्रिकेटमा खेलमा मात्र होइन कि खेल पर्यटनमा पनि नेपालले अब राम्रो गर्न सक्छ। अब क्रिकेटमा नेपाली खेलाडीहरू एकदमै विश्वस्तरकै देखा परिरहेको छ। त्यो एउटा भावनाले काम गरेर काम पनि केही भएको हो। तर के भयो भने आर्थिक मामलामा अब 2, 4, 10, 20 लाख 1-2 करोड नभएर करोडौँ रुपियाँको आश्वासनको भरमा काम गर्दाखेरि अब जुन किसिमको उहाँलाई आर्थिक समस्या पर्यो, त्यो कारणले अब जहाँ जुन जुन निकायले उहाँलाई गर्छु भन्थ्यो ती निकायहरू त्यहाँका नेताहरू पनि रहेनन् र नेता त सरकारले कुनै कुरा आवेगमा आएर गऱ्यो भने, इमोसनमा आएर गऱ्यो भने अख्तियारदेखि सबै कुराको समस्या आउने हुनाले यसलाई चाहिँ नि राष्ट्रिय समस्याको रूपमा लिएर सरकारले गर्यो भने एउटा कुरा हो, होइन भने म सक्दिनँ भन्ने किसिमले भरतपुर महानगरपालिकालाई चाहिँ अलिकति आफू पन्छेको जस्तो लाग्यो।
हजुर, अब देशमा के होला त उपाध्यायज्यू? सरकार भन्छ हामी फागुन 21 मा चुनाव गर्छौँ, चुनावको लागि हामी वातावरण थाल्दैछौँ। दुर्गा प्रसाईले चाहिँ अब भोलि पर्सि चाहिँ आन्दोलन गर्ने, दुर्गा प्रसाईका समर्थक बाहिर आउने भन्ने कुरा छ। एमाले अध्यक्षले दुर्गा प्रसाईलाई किन थुनेको, मानवाधिकार हनन भयो भने दुर्गा प्रसाईलाई पनि कता कता साथ दिएको जस्तो देखिन्छ होइन। दुर्गा प्रसाईले भिडियोमा जुन कुरा सार्वजनिक गरेका छन् त्यसको जवाब सरकारले दिनु पर्यो भन्ने उहाँको कुरा छ। यो सबै परिदृश्य हेर्दाखेरिमा देशमा अब के होला, के देख्नु भएको छ यहाँ?
यस्तो भयो, अब देश त अस्तिदेखि नै बडो मुस्किलले बचेको हो होइन। अहिले प्रधान सेनापति को चाहिँ नि सुझबुझपूर्ण कारणले चाहिँ नि यो बच्यो भन्छु म। उहाँ नै त्यो बेलामा त्यस्तो सङ्कटको बेलामा उहाँले समन्वय गरेको देखिन्छ होइन। त्यसले गर्दा संविधानलाई टिकाउने हदसम्ममा जाउँ भनेर फेरि राष्ट्रपतिले अरू सबै नगरेर अलिकति सन्तुलन नगुमाएर संविधानलाई त्यहाँ बचाउँ, जे जे गर्नुपर्छ गरौँ भनेर लागेको र अरू दलका नेताहरू प्रचण्ड माधव नेपालले पनि अब यसलाई यो आन्दोलनलाई स्वीकारौँ होइन, बरु सच्यौँ भने जस्तो भावनाले काम गरेको हुनाले यो अहिलेको अवस्था आयो, जुन अवस्थाले कुनै निकास चाहिँ दिएन। फेरि अहिले त अब कुरा के भयो भने जे जे गर्नुभयो, जुन सदाशय मनसायले असल मनसायले तपाईँले जे जे गर्नुभयो नि, अब के गर्न दिएन भने यसले काम गरेन भन्ने त प्रश्न भयो। यसले काम गरेन भने दुईवटा कुरा आउँछ, यसले काम गरेन भने अब कसले काम गर्छ त? हिजो काम बिगार्नेहरूको हातमा फेरि सत्ता दिने भन्ने तपाईँले यो सपनामा नचिताए पनि हुन्छ होइन। अब अर्कोलाई म दिन्न भन्दाखेरि जुन किसिमको फेरि द्वन्द्व हुन्छ, त्यो द्वन्द्वमा कसको भूमिका फेरि निर्णय भएर जान्छ भन्ने कुरा फेरि सोच्नुपर्छ कि। मलाई के लाग्छ, धेरै कचमच कचमच भयो भने सेनाले लिनुपर्ने स्थिति उठ्छ कि। अब के हुन्छ त्यसपछि आउँछ त्यो त्यहीमा अब अन्तिम देखिन्छ।
सेनाले देश लिनुपर्ने अवस्था आउन सक्छ।
अब कसले लिन्छ त, कसले लिन्छ त? तब एउटा विस्थापित पक्ष जो फेरि मान्नेवाला छैन, जो चाहिँ नि आन्दोलन गरेर विस्थापन गरे विस्थापकहरू तिनीहरूको सङ्गठन छैन होइन। अनि शान्ति सुरक्षा गर्ने प्रहरी प्रशासन धेरै नै मनोबल गिरेको पनि छ, पूर्वाधार पनि छैन, स्रोत पनि छैन। सरकार चाहिँ नि आन्दोलनमा भाग लिएर स्थापित भएको राजनीतिक चरित्र भएको राजनीतिक योग्यता भएको व्यक्तिको छैन, टेक्नोक्राटहरूको छ, अलिक विज्ञ टाइपका अथवा समाजमा अलिक प्रतिष्ठित व्यक्तिहरूको सरकार छ। नर्मल बेलामा सामान्य बेलामा अन्तरिम सरकार चाहिँ नि यस्तै न्युट्रल चरित्रको गैर राजनीतिक हुनु चाहिँ नि फेरि एकदमै त्यो चुनावलाई अरू कुनै पनि कुराको लागि राम्रो भ्यालिडिटीको लागि भने अहिले चाहिँ नि राजनीतिक चरित्र र राजनीतिक द्वन्द्वमा के अरे सङ्घर्षबाट नआएका मान्छेहरूको कारणले राजनीति गर्नेहरूसित सङ्घर्ष भइरहेछ कि। त्यो सरकार त्यो सङ्घर्षले के भन्यो भने निकासै दिँदैन। कहाँ राजनीति नगरेको चुप लाएर बसेको मान्छेहरू राजनीति गर्नलाई एक्कासी मन्त्री हुँदाखेरि राजनीति गर्नु, तपाईँले अघि महावीरको भन्नुभयो, ऊ त राजनीति गरेको मान्छे नै, उसलाई तपाईँले राजनीति मुद्दा लिएर जानु चुनाव गर्नु भन्ने उसलाई के अरू कसैले तपाईँको देख्नु भएको छ राजनीति मुद्दामा बोलेको?
हो।
एउटा प्रधानमन्त्री त बोल्नै पऱ्यो, अलि बोलेको त अरू त सबै मन्त्रीहरू त नाम मात्रको मन्त्री छन्, राजनीति मुद्दामा त कोही जवाबै दिए, कोही बाटो बनाउँछु भन्छु हिँडेको छन्, कोही के गर्छु भनेको छन् होइन, कसैले बिजुली यो गर्छु भनेको छन्, त्यसै त्यसै गरेर हिँडिरहेको छ त। राजनीतिक इस्यु अहिले एकदमै ठुलो राजनीतिक समस्या, राजनीतिक सङ्कटमा देश छ। राजनीतिक मुद्दा चाहिँ सेटल गर्न नगरिकन अरू सबै प्रशासनिक कुरा यताउता कुराहरू जनतालाई त के छ भने जनताले हिजो राजनीतिबाट केही नपाएको हुनाले राजनीतिमा चासो दिइरहेको छैन। खालि तपाईँको यो इन्टरटेनमेन्टको लागि मिडियाहरू हेर्ने सेर्ने बाहेक अभिव्यक्ति पनि दिइरहेको छन्, तर त्यो आफै राजनीति गर्ने होइन कि। तर के भने जनताले पाएको पीडा त कुशासनबाट हो, सुशासन नभएर हो, भ्रष्टहरूलाई कारवाही नभएर हो, अपराधीहरूलाई बाहिर छोडेर हो होइन। ती सबै कुराको बारेमा जुन कुनै सरकारले आए पनि गर्दैछ भन्ने फेरि यता छ।
गर्नको लागि राजनीति माहौल पनि ठिक हुनुपर्छ, शान्ति सुरक्षा पनि हुनुपर्छ होइन। फेरि त्यहाँ काम गर्ने निकायहरूको सहयोग पनि चाहिन्छ, कोअर्डिनेसन। फेरि तपाईँले हेर्नु काम गर्ने निकायबिच कोअर्डिनेसन पनि छैन है। तपाईँले यत्रो आन्दोलन क्रान्ति आएर सरकार हो, सरकारका निर्णयहरू उल्टिरहेका छन्, त्यो मलाई कोअर्डिनेसन छैन भन्ने बुझेँ। लगभग सरकार कसले चलाइरहेछ भन्दा सरकारै चलिरहेको छैन। त्यो स्थितिमा हामी गइरहेको हुनाले अब यो त फेरि सेनाले केही गरेको तपाईँ अन्तिममा के हुन्छ कि राज्य रहने कि नरहने हुन्छ। राज्य रहने र नरहने भन्ने कुरा हिजो विस्थापितहरूलाई दिए मात्र राज्य रहन्छ भन्ने मान्यता चाहिँ नि त्यो मनमा लिएर राखेका छन् भने उनीहरूले छोडिदिन्थ्यो।
हजुर,
तपाईँ भित्रै सुधार्नुहोस्, पहिला राजनीति दल शुद्धिकरण गर्नुहोस्। त्यहाँ हिजोका जति चाहिँ टुसहरू छन्, जति खोटहरू छन्, जति चाहिँ विरासतमा लिएर आएको छन्, त्यो सबैलाई फाल्नुहोस्। फालेपछि त्यहाँ पनि एउटा नयाँ ब्रिड जन्म हुन्छ, तिनीहरूलाई चाहिँ मौका दिनुहोस् र हेर्नुहोस् त मान्छेको धारणा चाहिँ दलहरूप्रति फेरि रातारात सकारात्मक भएर जाने सम्भावना छ। किनभने युवा त्यहाँ पनि छन्, असल मान्छे त्यहाँ पनि छन्। खालि खराब मान्छेको झन् चर्को चर्को न्युजहरू बन्न थालेको हुनाले जे कुरामा उही बोल्ने असल मान्छे त त्यो झगडा गरेर बस्ने भएन। राजनीति गरिरहेछ, खटिरहेछ, जीवन दिइरहेछ, समर्पण गरिरहेछ, केही पाएको पनि छैन। जहाँ पनि असल मान्छे प्रताडित छ नि त होइन। त्यो भएको अलिकति तपाईँ यो गरिएन भने के हुन्छ त भन्दा यो नसोचौँ कि हिजैकै मान्छे, हिजैकै चरित्र, हिजैकै व्यक्तित्व भएको मान्छेले पुनः विप्लव गरेर विद्रोह गरेर जान्ने भन्ने कुरा यदि सोचिन्छ कसैबाट भने त्यो चाहिँ नि मान्ने जनताले, अहिलेका जनताले तपाईँकै दलभित्रै मान्दैन, अरू छोडिदिनु सबै।
हस्, समय र संवादलाई धन्यवाद सुब्बाजी।
हस्, नमस्कार।